No Sherpa, no porter, no backup, independent, solo, the great Himalayan trails. Okay, कहिले हजुरहरू नि गर्नु मजा आउने होला छ। हजुरले यहाँ के पढ्नुभयो? बाम होइन, तर मैले पढेँ प्रेमको लडाइँमा हार उसको हुन्छ जसले मन मुटुदेखि माया गरेको हुन्छ। माया। एन्ड यता एउटा लेखेको छ, यो यतै लेख्न सक्छन् होइन। ए राडेको छोरा गाडी सिधा चला, यहाँ हल्का रोड बाङ्गो छ, सिधा चलाउने आग्रह गरेको एकदम पोलाइटली। फाइनली हिल्सा पुग्यो।
हे हेलो हाई नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो solo journey the great Himalaya ट्रेलको अन्तिम एपिसोडमा। लास्ट एपिसोडमा हजुरहरूले हेर्नुभएको थियो म queen of lake Rara lake पुगेको थिएँ र आज यो एपिसोडमा हजुरहरूले हेर्नुहुनेछ मुगु गमगढीदेखि हुम्ला हिल्सासम्मको यात्रा।
यतातिर गर्मी तराईको जस्तो नै भइरह मलाई चाहिँ होइन। सो म अहिले निस्किरहेको छु, 12 बजे छ। अगाडितिर मतलब हुम्लातिर, वे टु हुम्ला। यो चाहिँ रुगा गाउँ होइन, एन्ड तल चाहिँ कर्णाली, यो मुगु कर्णाली हो। एन्ड त्योभन्दा पारी माथि गयो भने चाहिँ त्यो हो गमगढी सदरमुकाम मुगुको होइन। त्योभन्दा माथितिर गयो भने रारा लेक, मतलब कर्णालीको मुटु भन्न सक्नुहुन्छ। ओके, एन्ड यो मार्ग हुँदै म चाहिँ गइरहेको छु अगाडितिर। गर्मी साह्रै छ, नेता होइन नेटा हो। ओके, म चाहिँ यहाँनिर एउटा ब्युटिफुल मतलब होमस्टे टाइप होटलमा बसेको थिएँ। अब चाहिँ अगाडितिर जाँदै मुगुमा चाहिँ आज 8औँ दिन भयो। एन्ड म जाँदैछु चङ्खेली हुँदै हुम्लातिर। मेबी आज हुम्ला पुग्छु होला। त्यही हो लेडिज एन्ड जेन्टलम्यान, यतातिर धेरै रेकर्ड चाहिँ गरेको छैन मैले, न टिकटक रिलको लागि न युट्युबको लागि, बट नर्मली हल्का हल्का रेकर्ड गरिरहेको छु प्रुफको लागि के गएको थियो मान्छे भने, किनभने आजभोलि मान्छेहरू धेरै औँला उठाउँछन् कि होइन। म औँला उठाउने मान्छेहरूको औँला बाँच्नलाई प्रुफको लागि रेकर्ड गरेर आएको छु बस। बट त्यस्तो राम्रो रिस्पोन्स न सोसियल मिडियामा छ जो म मोटिभेट हौँ अनि भिडियो बनाउँ, जस्ट आफ्नो लागि गरिरहेको छु भन्दा नि हुन्छ, आफ्नो लागि भिडियो बनाइरहेको छु होइन। एन्ड मलाई यता गएर यो माथि जानुपर्ने छ। लुम खोला पुल, बेलायत सरकार जिन्दाबाद, नेपाल सरकार जिन्दाबाद बनाउनलाई नेपाल सरकारको के नै छ यसमा होइन। म पुग्नेवाला छु बाम होइन, बट यहाँबाट गमगढीतिर हेर्न सक्नुहुन्छ। त्यो पानी परिरहेको पुरै, मौसम बिग्रेर बर्खा सुरु भइसक्यो। आज असारको 8 गते हो। अबको 8 दिनमा म पुग्छु होला मेबी हिल्सा या सिमीकोट। अब मौसम सब ठिक भयो भने। छायानाथ रारा नगरपालिका वडा नम्बर 14 बाममा स्वागत छ। बाम भिलेज उतापट्टि, त्योभन्दा माथि गयो भने चाहिँ त्यहाँ जानुपर्ने हो मलाई। म चाहिँ बाम पुग्न लागेँ होइन, पुग्न लागेँ के पुगिसकेँ। एन्ड यता एउटा लेखेको छ, यो यतै लेख्न सक्छन् होइन। ए राडेको छोरा गाडी सिधा चला, यहाँ हल्का रोड बाङ्गो छ, सिधा चलाउने आग्रह गरेको एकदम पोलाइटली। ओके, यस्तो। एन्ड यतातिर बाम। हजुरले यहाँ के पढ्नुभयो? बाम होइन, तर मैले पढेँ प्रेमको लडाइँमा हार उसको हुन्छ जसले मन मुटुदेखि माया गरेको हुन्छ। माया, I love you माया। लेखक बिर्जुन अर्जुन बिर्जुन परियार लेखक। ओके, म चाहिँ बसेको थिएँ हिजो बेलुका आएर चाहिँ, हिजो बेलुका भन्दा नि हुन्छ, हिजो छिटै भन्दा नि हुन्छ होइन, आएर चाहिँ बाममा बसेको थिएँ। ओके, बाममा बसेको थिएँ होइन। एन्ड अब अगाडितिर जाँदैछु चङ्खेलीतिर, बट यतातिर मौसम हिजो नि मौसम खराब भएको थियो, त्यसैले बसेको थिएँ। आज नि मौसम खराब छ भन्दा हुन्छ। यतातिर उसोले केही पनि देखेको छैन, बट त्यही हो, यो एक हिल स्टेसन टाइपको भन्दा नि हुन्छ है। ब्युटिफुल ठाउँ छ, बट मौसम खराब अनि यो मनसुन स्टार्ट भएकोले हल्का चाहिँ गाह्रो। लेडिज एन्ड जेन्टलम्यान, म बस अब केही किलोमिटर टाढा छु हुम्ला एन्ड मुगुको सिमाना। ओके, चङ्खेली हिमाल यो पछाडि यतापट्टि देखिने चङ्खेली हिमाल होइन। सो केही टाढा मात्र छु एन्ड हुम्लामा इन्टर गर्नलाई। एन्ड लेडिज एन्ड जेन्टलम्यान, म धेरै रेकर्ड त गरिरहेको छैन यो मतलब मुगुदेखि हुम्लासम्मको यात्रामा, बट यताको भ्यू धेरै राम्रो छ, धेरै ब्युटिफुल होइन। रेकर्ड किन गरिरहेको छैन, एक कारण छ, मेरो मेमोरी मतलब मेरो मेमोरी जो पनि छ होइन, गोप्रोमा होस् या मोबाइलमा होस् या सबै भरिएको छ कि, मतलब मेरो हार्ड ड्राइभ पनि भरिएको छ, मतलब SSD 500 GB को त्यो पनि भरिएको छ। सो त्यो रेकर्ड गर्न हल्का गाह्रो भइरहेछ। अब डिलिट गरौँ भनेपछि के डिलिट गरौँ होइन, त्यो हो होइन। सो त्यही हो लेडिज एन्ड जेन्टलम्यान, कमै रेकर्ड गरिए पनि एज अ प्रुफ हल्का हल्का रेकर्ड गरिनेछ, त्यही हो। अब म चाहिँ पुगेँ चङ्खेली पास। ओके, यहाँ चाहिँ पास छ, यहाँनिरको यो करिबन एल्टिट्युड 3600 मिटर छ, धेरै छैन होइन। एन्ड यो नै हो बोर्डर कसको, हुम्लाको र मुगुको। ओके, एन्ड यतातिर चाहिँ गाईहरू छन्, यतातिर खर्कहरू पनि छन्। अब त्यस्तै हो, ठाउँ चाहिँ एकदम बढिया छ, ग्रिनरी बर्खा लगाएको होइन, ब्युटिफुल ठाउँ चाहिँ एकदम रमाइलो नै हो है, एकदम मतलब के भन्ने। तर अघि नै चाहिँ पानी परिरहेको थियो, एकदम खतरनाकै पानी पऱ्यो होइन, खतरनाक भन्दाखेरि पनि खतरनाक पानी पऱ्यो, तर एकैछिनमा चाहिँ सबै भिलायो कि। एन्ड यतातिरको पाटनहरू ब्युटिफुल होइन। अब यो रोड छ, रोडै हो जाने चाहिँ म। हेरौँ कहाँसम्म पुगिन्छ आज। 4 चाहिँ बजिसकेको छ। एन्ड खुबसुरत क्लाउड एन्ड पाटन ग्रिनरी सब छ यतातिर चाहिँ, ब्युटिफुल। लेडिज एन्ड जेन्टलम्यान, हिँड्दा हिँड्दै आइपुगेँ म सात थाप्ले। ओके, एक थाप्ले आइपुगेँ सात थाप्ले। आज हुनसक्छ, आज हुनसक्छ। ओके, यो चाहिँ सात थाप्लेको बोर्ड, ऊ त्यो सात थाप्ले आज हुनसक्छ, म सात थाप्लेमा बसौँ, हेरौँ गएर के हुन्छ। ओके, आउने भनेको यो रोडै रोड हो, सर्टकट बाटोहरू नि छन्, बट रोडै रोड हिँड्दा हल्का आरामदायी। यहाँनिर चाहिँ खर्क छ होइन, एन्ड म लाउन लागेँ यहाँनिर आफ्नो tent. Okay, tent tent tent.
मैले चाहिँ क्याम्पिङ गरेको ठाउँबाट अब अगाडितिर निस्किन्ला। बोहरा गाउँ, यो चाहिँ भण्डारी गाउँ, अनि यो चाहिँ बोहरा गाउँ, अनि त्यो चाहिँ माथि बुढा गाउँ। ओके, यस्तो छ। यो वडा नम्बर 1 सङ्खेली गाविस। म चाहिँ धर्माबाट होइन तलतिर झर्दैछु, पिलाङतिर, पिप्लाङ सरी पिप्लाङतिर होइन। बट यहाँबाट एकदम ब्युटिफुल भ्यू होइन, मेरो आँखाले चाहिँ देखिरहेको छ सैपाल हिमालको ब्युटिफुल। तर यहाँबाट चाहिँ यो क्यामेरामा चाहिँ हल्का जुम छैन, बट त्यही हो सैपाल हिमाल। Okay, view from Mugu, sorry Humla. Okay, म चाहिँ बिहानै बिहानै यहाँबाट निस्किहालेँ अब होइन। म थिएँ हिजो लोती भन्ने ठाउँमा चाहिँ मैले बास बसेको थिएँ, एउटा सानो सानो मोटेल होटेल के भन्छ होइन। एन्ड अब जाँदैछु अगाडितिर, हेरौँ कहाँ पुगिन्छ, सर्के घाट हुँदै अगाडि। लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ छु अहिले सर्के घाट होइन, यतातिर। ओ my God, क्या गर्मी छ होइन। लगभग लगभग म लोतीबाट यहाँसम्म पुगेँ, 15 किलोमिटरको दूरी तय गरेर होइन। लास्टै हालत खराब, मतलब यस्तो गर्मी छ, यस्तो गर्मी छ, यतातिर पानी परेको छैन, त्यही माथि गर्मी, एल्टिट्युड नि लगभग लगभग कम छ भन्दा हुन्छ, 1600-1700 छ होइन। सो लास्टै गर्मी छ यतातिर चाहिँ। एन्ड अहिले चाहिँ टाइम भएको छ, म चाहिँ खाना खानालाई रोकिएको थिएँ होइन। अहिले चाहिँ टाइम भएको छ लगभग 3 बज्न लाग्छ होइन, खाना खानालाई रोकेको थिएँ। हेरौँ अझै 1-2 घन्टा 3 घन्टासम्म हिँडौँ बेलुकातिर, किनभने हल्का शीतल होला, कहाँसम्म पुगिन्छ। त्यही हो, लास्टै गर्मी। तराईतिर कस्तो होला I don't, मतलब म इमेजिन गर्न सक्छु कि तराईतिर कति गर्मी होला। छप्पर पहाड। म चाहिँ बसेको थिएँ यो यता, म चाहिँ सेल्टाडीबाट, सेल्टाडी हो कि सेल्टाडी हो होइन, सेल्टाडी होला। म चाहिँ सेल्टाडीबाट अगाडितिर निस्किसकेँ बिहान बिहान होइन। पछाडि चाहिँ एउटा होटलमा बसेको थिएँ। अब जाँदैछु अगाडितिर, हेरौँ आज कहाँसम्म हुन्छ। सिमीकोट चाहिँ पुगिन्न होला, एन्चु maybe, I don't know. Okay, but आजको मौसम चाहिँ हल्का पानी पर्ला जस्तो छ। बर्खामा चाहिँ पानीको पहिलो एक्सपिरियन्स है मेरो यहाँ आएर। असार आज 12 गते भयो I think. अबको 5-6 दिन हल्का कम पानी परेको भए मेबी म पुग्थेँ होला हिल्सा। बट यस्तै छ यहाँको खबर अहिले होइन। हेभी रेनफल भइरहेको छ भन्दा हुन्छ। बिहानतिर चाहिँ पानी परिरहेको थियो होइन, अहिले चाहिँ अब घाम लाएर हैरान। लेडिज एन्ड जेन्टलम्यान, यो हो मेरो हुम्लामा तेस्रो दिन। गर्मी लास्टै छ। यहाँनिरतिर यो पुरै चट्टानहरूलाई तोडेर रोड बनाइएको छ होइन, विकसित नेपाल। यो गर्मी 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 धेरै भएर मैले चाहिँ होइन नुहाइ धुवाइ गरेर चिटिक्क परेर अब अगाडितिर बढ्न लागेँ। यो खोला एक सानो थियो यहाँनिर नुहाएको। ओके, अब यहाँबाट अगाडितिर हेरौँ आज कहाँसम्म पुगिन्छ, I don't know, but अगाडितिर बढ्न जरुरी छ। लेडिज एन्ड जेन्टलम्यान, पछाडितिर चाहिँ होइन एन्चु एन्चुमा चाहिँ म बास बसेको थिएँ, अब अगाडितिर जाँदैछु म। अरे यो के हो मेरो? ओके, एन्चुबाट अगाडितिर जाँदैछु म। एन्चुमा पछाडि बास बसेको थिएँ हिजो बेलुका आएर, ठिक छ। एन्ड यो कर्णालीको किनारे किनारै जाने अगाडितिर, बट सिमीकोट जाँदैन, सिमीकोट को तलबाट भएर सिधै अगाडितिर निस्किन्छु। मेबी हुनसक्छ आउने 4 दिनमा म पुगौँ। धेरै टाइमपछि चाहिँ पानी भेटियो मलाई होइन, यो बाटोमा चाहिँ पानी रहँदैछ। एन्ड यो त मूलको पानी। अब सातु गुड मिक्स गरेर खाने। एन्ड त्यतातिर चाहिँ पानी परेर है, त्यो हल्का माथितिर चाहिँ पानी परेर। यहाँ नि जतिखेर नि आउन सक्छ पानी। बर्खा बर्खा असारको महिना। ओके, यो हुम्लामा लास्टैभन्दा धेरै गर्मी, यो हिमाली जिल्लाभन्दा पनि तराई जिल्ला जस्तो भयो होइन। यो गाउँ चाहिँ होइन, यो गाउँ चाहिँ हो याङ्गु, यो गाउँ हो के अरे उङ्गु, याङ्गु उङ्गु एन्ड ऊ त्यहाँको चाहिँ स्यादा। त्यो चाहिँ गाउँ ठुलो छ जस्तो छ है। मलाई जानुपर्ने सिधै। भुसुनाहरू लास्टै टोक्छ यहाँ। भुसुना। लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ लागिसकेँ अगाडितिर हिल्सातिर, मतलब अझै 2 या 3 दिन अझै लाग्छ होला, maybe I don't know. But म छु अहिले धारापानी पछाडि चाहिँ मैले क्याम्पिङ गरेको थिएँ होइन। एन्ड अब चाहिँ अगाडि जाने। लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ सल्ली टपभन्दा तल सल्ली खोलामा हिँडिरहेको छु अहिले चाहिँ होइन। एन्ड हजुरहरूलाई जानकारी गराउन चाहन्छु, यही बाटो भएर यता मतलब यतातिर माथितिर यो सल्ली खोलाको किनारे किनारे हुँदै लाङ्गु पास एन्ड लाप्चा पासतिर जान्छ होइन, जहाँबाट मानसरोवरको भ्यू पोइन्ट देखिन्छ। एन्ड यहीँबाट नै अर्को ठाउँ जान्छ सैपाल हिमालको बेस क्याम्पतिर भन्न सक्नुहुन्छ होइन। जस्ट यताबाट मतलब यतातिरबाट चाहिँ यो यहाँनिर ब्रिज छ। एन्ड then त्यो कर्णाली तरेर त्यो उसको उतापट्टि चाहिँ सैपाल हिमालको बेस क्याम्पतिर, त्यही हो। तर म जाँदैछु हिल्सातिर। ओके, एन्ड आज चाहिँ हेरौँ कहाँसम्म पुगिन्छ। अहिले चाहिँ 5 बजेको छ, 6-7 लामो दिन भएकोले चाहिँ अझै मेबी हुनसक्छ 5, 6, 7 किलोमिटर या 10 किलोमिटरसम्मको दूरी तय गर्न सकिन्छ, त्यही हो। एन्ड यतातिरको चाहिँ यो रोड राम्रै छ भनौँ, अफ रोड भए पनि त्यति एकदमै छैन। बट त्यो के अरे त्यो रोड रोलरले चाहिँ चेपेर चाहिँ एकदम बनाएको छ, पिच नगरे नि। ओके, त्यही हो। सल्ली टप चाहिँ यता है, यहाँबाट तल आएर यता चाहिँ खोला छ, सल्ली खोला।
एन्ड यो माथितिर जाने चाहिँ लाप्चा लुङ्गा पास, लाप्चे पास, लुङ्गा पास, ओके। एन्ड यतातिर जाने चाहिँ सरी यतातिर सैपालतिर है, सैपाल हिमालको बेस क्याम्पतिर भन्न सकिन्छ। यहाँनिर चाहिँ ब्रिज छ। म चाहिँ निस्केको यहाँबाट अगाडितिर होइन। एन्ड हेरौँ आज यारीसम्म पुगिन्छ कि पुगिन्न, त्यही हो। बट यहाँ चाहिँ यो यहाँ चाहिँ बाटो बन्दै रहेछ अझै। अब 2 दिन बाँकी छ, मतलब आज भोलि म पुग्छु कहाँ, हिल्सा, okay. And last night चाहिँ म बसेको थिएँ यालबङमा बास। एन्ड अब अगाडितिर जाँदै आज यारीसम्मको यात्रा। लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ पुगेँ यारी है भर्खर। आज चाहिँ यालबङबाट हिँडेको थिएँ, करिबन लगभग लगभग 27-28 किलोमिटर जति हिँड्ने होला, धेरै छैन है। यतातिर यति नै हो, धेरै हिँड्न सकिन्न होइन। देशतिर चाहिँ घाम थियो, खाना खाना त्यही हल्का टाइम लाग्छ, बट हिँडेको चाहिँ अब त्यही हो, 6-7 घन्टा चाहिँ हिँडिन्छ। 6-7 घन्टामा 27 किलोमिटर भन्न सकिन्छ। यारीमा चाहिँ हरियाली छ है, हावा चाहिँ लगाएको छ धेरै यतातिर, बट हरियाली चाहिँ छ। म जान्थेँ यताबाट माथितिर होला, बट यो रोड कतातिर जानु लाग्छ I don't know. अहिले चाहिँ प्रायः जस्तो रोडहरू ठाउँ ठाउँ पुऱ्याइसक्यो भन्दा नि हुन्छ, कच्ची नै भए पनि होइन, पुग्यो। म चाहिँ यारीबाट अगाडितिर निस्किसकेँ। लेडिज एन्ड जेन्टलम्यान, आज चाहिँ लास्ट डे के होइन, यत्रो लामो लागिरहेको छ त्यो। एन्ड ब्युटिफुल भिलेज यारी। ए म त यतातिर चाहिँ खेतीपाती गर्दा रहेछन्, रोपाइ ओपाइ गर्छन् गर्दैन, बट खेत चाहिँ बढिया छन् है, ब्युटिफुल। जाने रोडै रोड हो, माथितिरको चाहिँ भ्यू देखिरहेको छैन because of weather, because of यो हुस्सो। अबको 5-6 घन्टापछि म पुग्छु हिल्सा। फाइनली मैले चाहिँ यो ट्रेल गरेँ। No Sherpa, no porter, no backup, independent, solo, the great Himalayan trails. Okay, कहिले हजुरहरू नि गर्नु, मजा आउने हुन्छ, मजा आउँछ। जब मौत, जब मृत्यु हजुरहरूको अगाडि हुन्छ, तब हजुरहरूको साहस भित्रबाट आउँछ कि होइन। अमेजिङ एक्सपिरियन्स हुन्छ, ब्युटिफुल। मेरो यो जर्नी मुगु र हुम्लामा चाहिँ मैले धेरै रेकर्ड चाहिँ गरिनँ, बट आजको दिन म हल्का रेकर्ड गर्नेवाला छु, किनभने म आफ्नो एक्सपिरियन्स, आफ्नो यो फिलिङ्स सेयर गर्नेवाला छु हजुरहरूसँग हिल्सा पुग्दासम्म। ओके, टाइम मिलेपछि अनि चार्जर भएपछि, स्टोरेज भएपछि नि। बर्खा लागेसँगै अब सबै भेडा बाख्रा लेकतिर लगाएर जान लागे। म चाहिँ पुगेँ नारा पास। मेरो लागि चाहिँ नारा पास त्यत्तिकै इम्पोर्टेन्ट छ जो अरू पास गरेको छु 19-20वटा पास, 5000 मिटरभन्दा हाई एल्टिट्युड, बट यसको एल्टिट्युड चाहिँ 4750 मात्र छ है। But it's means lot. अब यहाँबाट 10देखि 11 किलोमिटर छ I think hilsa. आज हिल्सा गएर फर्किन पाएको भए चाहिँ हुन्थ्यो होइन, because of weather नै खराब छ। यहाँबाट तलतिर जाने। फाइनली हिल्सा पुग्यो, मतलब अझै हल्का छ 2-3 किलोमिटर, बट यो हिल्सा होइन, त्यो उतातिरको चाहिँ चाइना, यो रिभरभन्दा उतातिरको चाहिँ चाइना हो। एन्ड यो तलको माथिको पुल चाहिँ चाइना जाने पुल, मानसरोवर जाने पुल भनेपछि यतातिरको यो चाहिँ यो एउटा अर्को पुल छ, यो चाहिँ नेपाली भन्सार जाने पुल या भन्न सक्नुहुन्छ। यतातिरको यो बाटो जाने पुल पुल लिमी जाने पुल हो क्या। त्यही हो, पुग्यो धेरै महिनापछि, 5-6 महिना त भइहाल्यो क्या, कति महिना भयो, 5 महिनाभन्दा हल्का धेरै भयो, गर्नुपर्छ दिनहरू। म चाहिँ पुगिसकेँ हिल्सा होइन। अब म त 5 किलोमिटर भनेर 5 मिनट मात्रै हिँड्नुपर्ने छ। यो चाहिँ हो हिल्सा होइन, त्यो नदीभन्दा उता चाहिँ चाइना। अब चाइनामा चाहिँ 5G चलेर होला, उता चाहिँ टावर छ, यहाँ अब 2G नै चल्दैन, टावर छैन। अब तल जानु पऱ्यो एकछिन, खाना खानु पऱ्यो, गाडी भेटियो भने ब्याक टु सिमीकोट। हेरौँ के भन्छ, गाडी भयो भने ठिक छ, नभयो भने भोलि जब भेटिन्छ तब। तर यही हो है हिल्सा पुग्यो फाइनली। पूर्व कञ्चनजङ्घा बेस क्याम्पबाट पश्चिम हिल्सा, पूर्व ताप्लेजुङबाट पश्चिम हुम्ला। ओके, यो चाहिँ अब यतातिरको यो नदी चाहिँ कर्णाली हो होइन, ऊ त्यो पुल छ त्यो अनुसार चाइनाको अब डेभलप हेर्न सक्नुहुन्छ। त्योभन्दा उतातिर चाहिँ चाइनिजहरूले अर्कै नामले बोलाउँछन् होइन, म लेखिदिउँला तल डिस्क्रिप्सनमा। बट यही हो। एन्ड यहाँसम्म पुग्ने चाहिँ मै हो होइन, GST म्यापमा त्यो म्याप चाहिँ म्यापको अनुसार हिँड्ने मान्छे चाहिँ मै हो। एन्ड म नै पहिलो मान्छे हो। सेल्फ क्लाइम्ब गरेँ, बट अरू कोही छ भनेपछि भन्नु होला, I don't mind. Okay, यो चाहिँ रेकर्डको लागि गरेको थिएन मैले, बट अहिलेसम्म थाहा पाएअनुसार चाहिँ मै एक्लै मानिरहेको छु होइन। त्यही हो, सोलो चाहिँ है, फेरि ग्रुपमा गर्ने चाहिँ धेरै मान्छेहरू छन्। अब जाउँ तल होइन, खाना खाऊँ, गाडी खोजौँ। 1 बजिसक्यो भन्दा नि हुन्छ, 1 त बजेको छैन, 12 बजेछ। 1 बजे चाहिँ त्यहाँबाट गाडी भेट्यो भने अगाडितिर जाने, 5-6 घन्टा लाग्छ अरे कि यहाँबाट सिमीकोट चाहिँ होइन। हेलीमा चाहिँ सोध्न गएको 100 जना जति लाइनमा छन् के, त्यस्तै हुन्छ। के अरे गाडीमा र हेलीमा सेम सेमै प्राइस छ। अब यहाँ लाइन लाग्नुपर्छ, अब गाडीमा हिँड्नुपर्ने अवस्था आयो, तर गाडी नै यहाँबाट जाँदैन, अब के गर्ने यस्तै हो। तर हिल्साबाट चाहिँ निस्किनु पर्यो अगाडितिर। यता चाहिँ होइन चाइनाको टाइम्सको माथि रहेछ। म त छक्कै परेको एकछिन, 4 बजिसक्यो छिटो भनेर, 4 बजेछ होइन। यसमा हेर्न मिल्छ कि मिल्दैन I don't know. Okay, यहाँ 4 बजेछ नि, एन्ड घडीमा 2 बजेछ। म चाहिँ अब गाडी खोज्नतिर जानु पऱ्यो, गाडी कता पाउने हो। हिल्सा हिल्सा। फाइनली मैले चाहिँ यो ट्रेल गरेँ। No Sherpa, no porter, no backup, independent, solo, the great Himalayan trails.
160 दिन लगभग 6 महिना, 1750 किलोमिटरभन्दा बढीको यात्रा, 20 भन्दा बढी 5000 मिटरका पासहरू र म एक्लै।
यो ट्रेल सजिलो पक्कै पनि थिएन। कुनै पनि यात्रा सुरु गर्नुभन्दा पहिले आफ्नो मन स्थिर हुनुपर्ने रहेछ, किनकि शरीर थाक्छ तर मन हार्यो भने यात्रा त्यहीँ सकिन्छ। मैले कहिले नसोचेको ट्रेल पुरा गरेँ, एक्लै आफ्नै भरमा। तर आज म गर्वका साथ भन्न सक्छु, यो ट्रेल इन्डिपेन्डेन्टली पुरा गर्ने म एकमात्र नेपाली हुँ भनेर। तर यो सफलता केवल दूरीको होइन, यो यात्रालाई जित्ने यात्राको कथा हो। हिमालले मलाई उचाइ मात्र देखाएन, उसले मलाई गहिराई पनि महसुस गरायो। आज यो यात्रा सकिएको छ, तर म भित्र सुरु भएको परिवर्तन अझै चलिरहेको छ, किनकि अन्त्य भनेको सधैँ अन्त्य हुँदैन। कहिलेकाहीँ त्यही अन्त्यले नयाँ सपना जन्माउँछ र म फेरि हिँड्नेछु अर्को यात्रातर्फ। यो अन्त्य होइन, केवल अर्को यात्राको सुरुवात हो। भेटौँला अनडिस्कभर नेपाल विथ रिगल दाईको नयाँ यात्रामा।